Hello, hello, hello guys, another day, another vlog अनि एनदर च्यालेन्जमा स्वागत छ। सो आज चाहिँ सोमबार, यता यो यता यसको ठाउँ यहाँ राख्नु, दुईवटा छ कि मेरो चाहिँ होइन, एउटा दुईवटा त जुन चाहिन्छ त्यही युज गर्ने हो होइन। सो आज चाहिँ सोमबार होइन, आज झन् निन्द्रा चाहिँ लागेन, तर बिहान उठ्न चाहिँ अल्छी लाग्थ्यो होइन गाइज। सोमबारको दिन दुई शनिबार आइतबार सुतिन्छ नि त मस्त, अनि अल्छी लाग्छ कि होइन गाइज। हाम्रो यादव यहाँ छिन्, यादवको माल छुट्टै छ। कपिराइट लाउँछस्, अलिक सुस्तरी सुन, एकैछिन सुस्तरी सुन तिमीले। अनि हाम्रो रुम चाहिँ यस्तो छ अहिले चाहिँ, यहाँ एउटा लाइटिङ पनि छ, देख्न सक्नुहुन्छ यसरी। यो रक्क यो सफा गरेर अलिकति व्यवस्थित भएको छ होइन। सो अनि अहिले चाहिँ 12 बजे भर्खरै अनि खाना खाएर आइयो होइन। सो कम्पनीले आज के दिएको थियो भन्दा स्पेसली माछा दिएको थियो, अनि त्यसपछि ल्याउ, अनि फेरि त्यो फ्राई गरेको के त्यो आइटमको नामै के के हो कि चिन्नै सकिन्न के हुन्छ नि, मासु हुन्छ, भात हुने जो भयो, किम्ची अचार भन्ने हुने भयो, अनि माछा दिएको थियो। त्यसै अर्को साइड डिसमा तरकारी नै भनौँ त्यसलाई नै हो। त्यसमा चाहिँ के दिएको थियो भने ल्याउ, त्यसपछि खै अनि काँक्रो काटेर ल्याउ, त्यसपछि त्यसमा चाहिँ एउटा यत्रो तन्द्रो तन्द्रो के भन्छ नामै थाहा छैन, अब त्यस्तो दिएको थियो। अनि त्यो नि मिठो लाग्थ्यो, खाइयो ग्याम ग्याम। अनि त्यसपछि सुप दिएको थियो, सुपमा चाहिँ मासु अनि बन्दकोपीको पात कि सागको पात, त्यसपछि मुला अनि सुप के के अनि गेडागुडी के के हालेर सुप बनाएको थियो, लाइक प्रोटिनको लाइक त्यो खाएपछि चाहिँ र कोरियनहरू त्यो त्यस्तो त्यस्तो चिजहरू खान्छन् नि त, अनि त्यही भएर हो कि मान्छे भुँडी लाग्नुभन्दा पनि तन्दुरुस्त हुने, शरीरलाई बिरामी नहुने, त्यही भएर हो क्या। कस्तो बवाल लागेको चाहिँ प्रोटिन क्या, प्रोटिनयुक्त खानाहरू थियो होइन। आज पनि हुन त धेरै जसो 99%हरू त प्रोटिनयुक्तै हुन्छ होइन। सो मिठो थियो गाइज होइन, खाइयो आनन्दको। बिहान 8 बजे गयो, गएदेखि यहीँ रुममा आएर के आनन्दले बस्ने होइन, होइन भने यसो टोइलेटमा गएर बसौँ भन्दा नि आजभोलि बसिन्न, बस्न पाइन्न, आजभोलि भोटि कराइहाल्छ। पहिला पहिला त बहुत बस्थ्यौँ सुरु सुरुमा होइन, आजभोलि बहुत गाली गर्छ, काम थाहा नि त, के पछि के गर्ने, के पछि के गर्ने अनि सबै थाहा हुन्छ। त्यही भएर चाहिँ अनि पहिला पहिला सिका सुरु सुरुमा अब केही हुन्थेन, थाहा हुन्थेन, अनि टोइलेटमा गएर बस्नु नि पाइन्थ्यो। अहिले चाहिँ थाहा हुन्छ, यो काम गरेपछि यो काम गर्ने हो, अनि यसलाई यसरी कलर गर्ने, यसलाई यसरी रेकिङ गर्ने, यसलाई सफा हान्ने यसरी भन्ने सब थाहा हुन्छ। अनि त्यसपछि चाहिँ त्यो कन्टिन्यू गर्नै पर्छ क्या। अब पिसाब सिसाब लाग्यो भने जाने, गएर आइहाल्ने कि, जान त पाइन्छ तर छिटै आइहाल्नुपर्छ, बस्न पाइँदैन होइन। यस्तै छ। सुरु सुरुमा नयाँ नयाँमा हो क्या मजा जे भए पनि होइन, काम थाहा नहुँदा चिलमा काम उसले अराइ गर्ने नत्र नगर्ने, गाली पनि गर्दैन, मजा आउँछ। जब जानेपछि फेरि भोटेले गर्दैन, फेरि त्यस्तो हो ठ्याक्कै उल्टै, फेरि भोटेले गर्दैन अनि आफूले गर्ने हो बुझेर सबै होइन। यस्तै छ गाइज। आजको काम त्यति साह्रो गाह्रो थिएन, थोरै आएको थियो सामान, त्यही भएर चिलमा काम गरेर धेरै खाइएको गाइज होइन। सो अब चाहिँ म रेस्ट गर्छु, साँझ फेरि ड्युटी सकेर फेरि भेटौँला है त। रुममा आइसकेँ होइन, 12 घन्टा काम गरेर दुःख सुख जे जस्तो भयो भने अहिले चाहिँ खुसी क्या, रुममा आएपछि खुसी होइन। सो 12 घन्टा काम हानिदिएको होइन, 12-13 हजार कमाएर अनि टक्क खुसी हुँदै अहिले रुममा आएको छु होइन गाइज। सो भर्खर रुममा आएँ, रुममा आएर चाहिँ म नुहाइधुवाइ पनि गरिसकेँ। सो भाइको चाहिँ आज पनि 3 घन्टा रहेछ क्या, मेरो चाहिँ 2 घन्टा एक्स्ट्रा टाइम थियो। सो अनि भाइको पनि सायद 3 घन्टा होला, त्यही भएर आएको छैन। सो भाइ आएपछि बल्ल खाने हो मैले चाहिँ होइन। भाइ आएको छैन, यस्तै खाली छ मेरो रुम, म्याकबुक यहाँ छ है मेरो। सो अनि आइयो गाइज, आजको काम पनि बबालै भयो, बबाल भनौँ होइन। लाइक साँझ एउटै काम थियो, रेकिङ गर्ने। रेकिङ गर्ने भनेको सामान चाहिँ झुन्डाउने हो क्या। सो भोलि काम गर्नको लागि तयार अथवा रेडी हुन्छ नि पार्ने हो। सो आज काम गर्नु, आज चाहिँ कलर हान्ने होइन अथवा केही गर्ने होइन काम होइन, आज चाहिँ सिर्फ झुन्डाउने हो। भोलि चाहिँ त्यो मेसिनले चलाएर गर्ने होइन। होइसुतुले, मेसिन भन्दा नि होइसुतु, अब मेसिनै भने नि भयो होइन, एउटै हो। अनि यस्तो बाहिर काम गर्थ्यौँ, लास्ट चिसो थियो क्या आज फेरि, आमामामा चिसो हावा चलेको थियो कि, लाइक दिउँसो घाम लागेको थियो होइन, तर हावा चिसो चलेको हुनाले टोपी लगाएको थिएन मैले चाहिँ, हल्का फुल्का बाक्लो ज्याकेट भयो भने लास्टै चिसो भयो। अनि काम त्यति साह्रो गाह्रो चाहिँ भएन होइन, तर धुलै धुलो के। त्यो सामान निकाल्दाखेरि चाहिँ, काठमा लाउँदाखेरि चाहिँ त्यो काठको धुलो चाहिँ कपडाहरूमा लाग्थ्यो, फोहोर भएको थियो। अब हावा हान्न मिल्छ, टकटक आयो, हावा हानेर चाहिँ लाउने। अब फोहोर भए पनि हामीले चाहिँ लगभग 2-3 दिन चाहिँ कम्पनीको कपडाहरू चाहिँ, भित्री कपडाहरू चाहिँ चेन्ज गर्छौँ होइन, भित्र टी सर्टहरू, जाँगेहरू। अरू तर कम्पनीको बाहिर ज्याकेट र त्यो चाहिँ हामीले लगभग उस्तै पऱ्यो एक हप्ता, बाक्लो जाडोको भए एक हप्ता अनि गर्मीको भए चाहिँ 2 दिनमा चेन्ज गर्छौँ। किन भन्दाखेरि कपडा सुक्दैन नि त जाडोमा, अनि त्यही भएर त्यस्तै गर्छौँ होइन। सो फोहोर फोहोर भएको थियो आज। सो दिन आज बबालै भयो, रमाइलो होइन। त्यति साह्रो काम भएन कि, गाह्रो काम भएन कि। मेन हुन्छ नि, लाइक एकदम गाह्रो काम भयो भने चाहिँ अलिकति झ्याउ लाग्थ्यो। त्यति साह्रो गाह्रो काम भएन, तर कन्टिन्यू त कन्टिन्यू गर्नुपर्छ काम होइन। पहिलाभन्दा अब काम जानिसकेपछि कोरियामा काम नजान्दा बिन्दास हुन्छ। जब काम जान्ने हो, अलिअलि भाषा जानेपछि काम भनेको कन्टिन्यू गर्नुपर्छ होइन। कन्टिन्यू नै गरियो आज पनि। सो अब चाहिँ भर्खर रुममा आएको, अब केटा भाइ आएपछि भोक त लाग्छ, तर फेरि अब एक्लै के खानु होइन, अब भाइ आएपछि सँगै खानुपर्छ, एक्लै खान मजै आउन्न नि त। त्यो एक्लै खाएर गर्ने के हो के? लाइक मलाई चाहिँ कस्तो लाग्छ भने छुट्टी होस्, अरू छुट्टी होस् नहोस् होइन, मलाई चाहिँ म एक्लै कहिले खान बस्दिनँ। लाइक एकजना अब हाम्रै ग्रुपको हुन्छ कि भाइ हुन्छ कि, कहिले भाइ चाँडै उठेर अब म ड्युटी भयो भने भाइ चाँडै खायो भने चाहिँ म अरू दाइहरूसँग खान्छु होइन। झ्याप्प म एक्लै खान मलाई झ्याउ लाग्छ क्या। नेपालमा पनि बानी त्यस्तै हो, यहाँ पनि त्यस्तै। त्यही भएर चाहिँ म भाइलाई कुर्छु, कतिखेर आउँछ अनि त्यसपछि सँगै खाने हो। अब भात सात अब पकाउनु चाहिँ पर्दैन, किन भन्दाखेरि अब चाहिँ गर्मी सुरु भयो, अनि गर्मीमा चाहिँ अब जाडोमा चाहिँ यो त केरा फलफुलहरू खाँदा चाहिँ चिसो हुन्छ नि त, खाएर सुत्ने, अनि दहीहरू खाँदा चिसो हुन्छ भनेर चाहिँ अब हल्का गर्मी सुरु हुन लाग्यो, त्यही भएर चाहिँ पहिला पकाएर खाइन्थ्यो, अब चाहिँ फलफुल खाने भन्ने भयो। अनि सो फलफुल चाहिँ धोइ धाइ गरेर खाने हो। सो त्यही भएर चाहिँ भाइ आएपछि रेडी गर्दा नि हुन्छ त्यो त। सो भाइ आउँदैछ नि, त्यो कुर्नु पऱ्यो होइन, यस्तै छ। अनि साँच्चै आज एउटा न्युज भेटाएको थिएँ, महावीर पुन, हाम्रो महावीर पुन, हाम्रो साइन्टिस्टलाई आमामा कसले फेरि पोखरामा किताब बेच्दा बेच्दै अब धक्का मार कि गरौँ भनेर न्युज आएको थियो, भिडियो हेरेको थिएँ। अब ड्युटीको बेलामा चाहिँ साउन्ड चाहिँ सुन्न पाएन, अलिकति भनाभन भयो जस्तो देखेको थियो। किन होला कि सोझो मान्छेलाई हेपिहाल्ने, गरेर खानै दिँदैनन् कि के हो? अब गरेर खाने सायद मलाई लाग्छ होइन, महावीर पुन त सोझो व्यक्ति कोही छैन होला क्या होइन। त्यस्तो व्यक्तिसँग कोही भनाभन भयो भने चाहिँ सायदै अपोजिटकै गाली, के अरे अपोजिटकै गल्ती होला जस्तो लागिरहेको मलाई होइन। त्यस्तो सोझो मान्छे खान दिनु न यार, मान्छे के छ यार, अरूलाई तान्ने, खुट्टा तान्ने गर्नु नदिने बाहेक केही छैन कि नेपालमा। नेपाल विकास नभएको त्यही भएर हो कि गर्ने मान्छेलाई एप्रिसिएट गरे पो अझै गर्दै जान्छ राम्रो। खुट्टा तान्ने, अगाडि बढ्नु नदिने मान्छेहरू बहुत धेरै छन् होइन। सो त्यो न्युज हेर्दा एकदम दुःख लाग्यो। नेपाल त्यही भएर बिग्रेको कि नेपालमा, त्यही भएर मान्छेहरूमा सपोर्टै छैन, उल्टै झराल्न खोज्छन्, अघि बढ्न दिँदैनन् के। गाह्रो छ यार नेपालमा। तो गाइस, फाइनल अहिले चाहिँ हाम्रो यादव पनि आइसकेको छ, यहाँ खाना सुरु गरेको छ होइन। सो अब चाहिँ हामीले फलफुल खाइन्छ अनि सुतिन्छ गाइज। सो भिडियो अपलोड गर्न धेरै ढिलो हुने भयो सो आज चाहिँ होइन। सो भोलि भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, अनि भोलि नयाँ भिडियोको साथ फेरि भेट हुनेछ। अहिलेको लागि bye guys, love you guys, love you Nepal.